परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा, सम्पूर्ण कुरालाई सृष्टि गर्नुहुने परमेश्वर। हामीहरूलाई स्वर्गमा लान्छु, मेरो छेउमा आऊ, मलाई विश्वास गर, मसँग भर पर, म तिमीलाई स्वर्गमा लान्छु भनेर विश्वास गराउनु परमेश्वर, यानि कि प्रतिज्ञा गर्नुहुने परमेश्वर अनि ग्यारेन्टी गर्नुहुने परमेश्वर। यस्तो परमेश्वर कहीँ पाइँदैन, कसैद्वारा पनि स्वर्गमा जान सकिँदैन, मात्र प्रभु येशूद्वारा जान सकिन्छ। किनभने उहाँले ठोकेर भन्नुभएको छ कि म तिमीलाई स्वर्गमा लान्छु, म बाहेक कसैले पनि लान सक्दै सक्दैन। त्यसकारण हाम्रो गन्तव्य स्थानमा लाने ग्यारेन्टी गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जति पनि जुममा अनि फेसबुकमा अनि युट्युबमा जोइन हुनुभएर हामीलाई उत्साह दिँदै हुनुहुन्छ, परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ, हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बारेमा हामी कुराकानी गर्दै थियौँ। हामीहरू कुराकानी गर्दै थियौँ हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ। वास्तवमा भन्ने हो भने परमेश्वरलाई हामीले नजिकबाट चिन्नुपर्छ। हाम्रा परमेश्वरको स्वभाव कस्तो छ भन्ने कुरा थाहा पायौँ भने परमेश्वरलाई हामीले नजिकबाट चिन्न सकेका हुन्छौँ। त्यसैले गर्दा आज फेरि पनि हामी हाम्रा परमेश्वरको झन नजिक झन नजिक जानलाई हामी कसरी जानुपर्छ भन्ने कुराको आइडिया, त्यो चाहिँ के भने धर्मशास्त्रबाट के बताउँदछ, परमेश्वरको वचनले के बताउँदछ कि कसरी परमेश्वरलाई चिन्न सकिन्छ, नजिक नजिकबाट, नजिक नजिकबाट कसरी देख्न सकिन्छ, को हुनुहुन्छ उहाँ, केले बन्नुभएको छ, के हो उहाँ भन्ने बारेमा हामी हेर्दैछौँ। प्रियजनहरू, यो कुरा परमेश्वर, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर थाहा नपाएसम्म क्रिस्चियन भएको सतह सतहमा नै खोलामा चाहिँ घुँडासम्म पानी आएको ठाउँमा छ्याप्लाक छ्याप्लाक गएर पौडी खेले जस्तो मात्रै हो प्रियजनहरू, आखिरी केही फाइदा हुँदैन। त्यसैले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू थाहा पाउनलाई हामीले अलि बढी मेहनत गर्नु पर्ने अवस्था छ प्रियजनहरू। त्यसकारण तपाईँको माझमा म बताउन गइराखेको छु हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने सन्दर्भमा आज पनि बताउँदैछु तपाईँहरूलाई सिस्टमेटिक थियोलोजीबाट। सिस्टमेटिक थियोलोजीबाट हामीले हेर्नेछौँ प्रियजनहरू हो, र सिस्टमेटिक थियोलोजीले हामीलाई के कुरा बताउँछ भन्ने कुराहरू हामी हेर्नेछौँ। र त्यसैले आज हामी हेर्नेछौँ सिस्टमेटिक थियोलोजी च्याप्टर 12 मा पुगेका छौँ हामी। आजको भाग 72 भएको छ। त्यसकारणले यो पुस्तकको नाम छ सिस्टमेटिक थियोलोजी, राइटरको नाम हो Webb and Grudem. Webb and Grudem अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त लेखक, सम्पूर्ण संसारभरि सबै बाइबल कलेजहरूमा यो पुस्तक पढाइ हुन्छ। सबै पास्टरज्यूहरूले, जो जो एजुकेटेड पास्टरज्यूहरू हुनुहुन्छ, सबै जसोले यो पुस्तक पढेको हुन्छ। त्यसैले त उहाँहरू जसले यो पुस्तक पढेर त्यसलाई मनन गर्नुभएको छ, उहाँहरूले परमेश्वरलाई कहिल्यै पनि छोड्नुहुने छैन, कहिल्यै पनि। अनि यस्तो किसिमको तपाईँलाई र मेरो विश्वासलाई एकदम गहिराइमा गाड्न सक्ने सिस्टमेटिक थियोलोजी हो, जो एकदमै बिब्लिकल छ प्रियजनहरू, एकदमै बिब्लिकल छ। त्यसैले हामी यसको बारेमा कुरा गर्दैछौँ। र आज योभन्दा अगाडिका दिनहरूमा हामीले 11औं च्याप्टरमा हामीले चाहिँ के कुरा गरेका थियौँ त परमेश्वरको स्वभावको बारेमा कुरा गर्दै थियौँ। परमेश्वरका स्वभाव दुई प्रकारका हुन्छन् र एउटा चाहिँ अकथनीय, अर्को चाहिँ कथनीय, अनि यानि कि एउटा इनकम्युनिकेबल, अर्को चाहिँ कम्युनिकेबल एट्रिब्युट्स, दुई प्रकारका एट्रिब्युट्सहरू हुन्छन्, स्वभावहरू हुन्छन्। अब त्यो योभन्दा अगाडि अकथनीय अर्थात् इनकम्युनिकेबल एट्रिब्युट्सको बारेमा हामीले च्याप्टर 11 हेरिसकेका छौँ। अब हामीले हेर्दछौँ कम्युनिकेबल एट्रिब्युट्स, अनि के भने परमेश्वरले त्यस्ता किसिमका परमेश्वरका स्वभावहरू हुन्, ती स्वभावहरू हामीलाई उहाँले दिन चाहनुहुन्छ। मसँग भएको कुरो तिमी ल्याऊ भनेर भन्न चाहनुहुन्छ। प्रियजनहरू, जसले यी परमेश्वरका कथनीय स्वभावहरू जुन छ तिनीहरूलाई हामीले धारण गर्नुपर्दछ। परमेश्वरको इच्छा नै यही नै छ। परमेश्वरको इच्छा, तपाईँ जतिसुकै बाइबल पढ्नुहोस्, जतिसुकै पटक पिएचडी गर्नुहोस्, डजन्ट म्याटर, तर चाहिँ के भनेदेखि यदि तपाईँले परमेश्वरका यी कथनीय गुणहरूलाई आफूसँग थुपार्न सक्नुभयो भने, आफू जीवनमा अभ्यास गर्न सक्नुभयो भने it matters a lot. यसले चाहिँ धेरै ठुलो अन्तर पार्दछ प्रियजनहरू तपाईँको र मेरो जीवनमा। अनि बल्ल क्रिस्चियन भएको स्वाद परेको हुन्छ प्रियजनहरू। त्यसै कारणले आज हामी हेर्दछौँ कि परमेश्वरका ती कथनीय गुणहरू, यानि कि परमेश्वरका ती स्वभावहरू जुन स्वभाव हामीलाई दिन चाहनुहुन्छ, के के चाहिँ दिन चाहनुहुन्छ त आशिषको रूपमा? योभन्दा ठुलो आशिष के हुन सक्छ प्रियजन तपाईँको र मेरो लागि? त्यस कारणले आज हामी हेर्नेछौँ परमेश्वरले तपाईँलाई र मलाई दिन चाहेका उहाँका यानि कि कथनीय गुणहरूको बारेमा। यसको बारेमा हामीले हेर्दै गर्दाखेरि हामीले पाँच प्रकारको पाँचवटा क्याटेगोरीमा यानि कि वर्गमा विभाजन गरेका छौँ भनेका थियौँ। अनि आज हामी हेर्नेछौँ पहिलो वर्गको विभाजन अन्तर्गत। योभन्दा अघिल्लो हप्तामा पनि हामीले पहिलोमै हेरेका थियौँ, त्यो कन्टिन्यू हामी गर्दछौँ। पहिलोमा हामी हेर्दै गर्दाखेरि पहिलो परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरू चाहिँ के के हुन् त भन्ने सन्दर्भमा कुरा गर्दै गर्दा हामीले योभन्दा अगाडि के भनेका थियौँ? आत्मिकता यानि कि स्पिरिचुअलिटी, यानि कि आत्मिकता, यानि कि परमेश्वर केले बन्नुभएको छ अथवा परमेश्वर कस्तो हुनुहुन्छ अथवा परमेश्वर के हुनुहुन्छ भन्ने बारेमा हामीले सन्दर्भमा कुरा गर्दै गर्दा परमेश्वर त के हुनुहुँदो रहेछ भनेर भन्दै थियौँ, आत्मा हुनुहुँदो रहेछ। परमेश्वर आत्मा हुनुहुँदो रहेछ भनेर हामी के गर्दै थियौँ त भन्दा अध्ययन गर्दै थियौँ। त्यसैको सिलसिलामा हामी यहाँनिर पुगेका थियौँ। अस्तिको हप्तामा योभन्दा अगाडिको 71औं एपिसोडमा हामीले यहाँनिर पुगेका थियौँ। हामी भन्दै थियौँ यसै कारण यसको प्रत्येक भागले उहाँको स्वयंको गुणको कुनै न कुनै थोक प्रतिबिम्बित गर्छ। अब हामीले यो पनि पुष्टि गर्नै पर्छ कि परमेश्वरलाई सृष्टिमा भएको अरू कुनै पनि थोक जस्तै आकारमा वा अस्तित्वको प्रकारका रूपमा अस्तित्ववान हुनु भइरहेको चित्रित गर्नु चाहिँ परमेश्वरबारे भयानक, भ्रामक र अपमानजनक तरिकाले सोच्नु हो भन्नेसम्म हामीले कुरा गर्दै थियौँ। यसको मतलब के हो भने प्रियजनहरू, यदि हामीले परमेश्वरलाई, हाम्रो परमेश्वरलाई एक भाग यहाँ छ, अर्को भाग उहाँ छ, अथवा परमेश्वरको एक भाग यहाँ झर्यो, परमेश्वरको अर्को भाग त्यता झर्यो, परमेश्वरको एक भाग यता आएको छ, परमेश्वरको अर्को भाग उता उछिटिएर गएको छ भनेर हामीले त्यसरी परमेश्वरलाई बुझ्यौँ भने परमेश्वरको बारेमा हामीले के गरेका हुन्छौँ? भयानक प्रचार गरेका हुन्छौँ, भ्रामक प्रचार गरेका हुन्छौँ, अपमानजनक प्रचार गरेका हुन्छौँ अनि झुटो प्रचार गरेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ भनिसकेपछि आत्मा भन्ने बित्तिकै कहाँ कहाँ हुनुहुन्छ त? हिजो मैले भन्दै थिएँ के भने युट हे वा हे को कुरा गर्दै थिएँ। त्यसमा वाह भनेपछि के रहेछ त भन्दाखेरि एउटा परमेश्वरको सास। सो सास भनेको के हो? अक्सिजन हो अथवा हावा हो? हावा त हो, तर कस्तो खालको हावा हो त त्यो? त्यो चाहिँ के भनेदेखि अक्सिजन भएको हावा हो अथवा त्यो हावा भएपछि मात्रै हामी सास फेर्न सक्छौँ त्यो भन्ने कुरा गर्दै थियो। होइन प्रियजनहरू, त्यो चाहिँ अक्सिजन भएको हावा भन्ने होइन, तर चाहिँ त्यो के हो भने परमेश्वरको आत्मा हो। आत्मा, परमेश्वरको आत्मा, त्यसमा अक्सिजन होस् वा नहोस्, अक्सिजन भएको ठाउँमा पनि उहाँ त्यत्तिकै क्रियाशील हुनुहुन्छ, नभएको ठाउँमा पनि त्यत्तिकै क्रियाशील हुनुहुन्छ। त्यसकारण प्रियजनहरू हो, परमेश्वर के हुनुहुँदो रहेछ त भन्दा आत्मा हुनुहुन्छ। यदि उहाँ आत्मा हुनुहुन्छ तर पनि एक ठाउँमा अलिकति भाग, अर्को ठाउँमा अलिकति भाग, अनि एउटा गुण अलिकति, अर्को ठाउँमा अर्को स्वभाव अलिकति देखा पर्छ भन्यौँ भने हामीहरूले परमेश्वरको बारेमा झुटो गवाई दिएको, झुटो प्रचार गरेको हुन्छ प्रियजनहरू। यहाँसम्म हामीले हिजो भन्दै थियौँ प्रियजनहरू। यसै कारण उहाँका मूर्तिहरू बनाउने कार्य विरुद्ध दिएको निषेधाज्ञाको कारण परमेश्वरको डाहा हो भनी बताइएको छ। किनकि प्रस्थानको 20:5 भनिएको छ, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। हेर्नुहोस् है, अब हामीले के भन्देखि मूर्ति बनाउने कुरा, मूर्ति बनाउने भनेको के हो? तपाईँले ढुक्क पर्नुभएको होला, मैले त मूर्ति पूजा गर्दिनँ, मैले त मूर्ति बनाएको छैन। त मूर्ति भनेको के हो एक्चुअल्ली? मूर्ति भनेको के हो भनेदेखि आफ्नो मालिकको सट्टामा, मालिकको अनुपस्थितिमा, मालिकको प्रतिनिधिको रूपमा कुनै चिज बनाएर त्यसलाई मालिक बनाउनु, त्यसलाई मालिक भन्नु चाहिँ मूर्ति हो। अर्थात् प्रभु येशू जो हुनुहुन्छ उहाँको सट्टामा अथवा उहाँको ठाउँमा अर्थोकै गर्नु मूर्ति पूजा हो। अर्थात् प्रभु येशूलाई जुन प्रकारको समय दिनुपर्ने थियो त्यो समयमा अरू कुनै काममा समय दिनु पनि मूर्ति पूजा हो। किनभने त्यो अर्को कामले परमेश्वरको समयलाई के गरेको छ? सट्टा गरेको छ, सट्टा भर्ना। त्यसकारण परमेश्वर सट्टा भर्ना मन पराउनुहुन्न। परमेश्वरको लागि जुन समय दिनुपर्ने हो त्यो समय सिधै हामी परमेश्वरलाई दिन सक्छौँ, दिन पर्छ। जस्तो उदाहरणको लागि तपाईँहरू भन्नुहोला, म चाहिँ आज परमेश्वरको आराधना गर्ने समयमा म के गर्छु त भन्दाखेरि व्यापारमा जान्छु, That's not a problem, त्यो एउटा समस्या होइन परमेश्वरको लागि। तर विचार गर्नुहोस् प्रियजनहरू, अनि आज तपाईँले विचार गर्नुभयो, आज चाहिँ परमेश्वरमा प्रार्थना चढाउने सेवा गर्ने बेलामा मेरो उता पैसा अलिकति के भनेदेखि फसेको छ, त्यो नउठाइ हुँदैन, त्यता जान्छु। भोलि पनि भन्नुहुन्छ कि आज परमेश्वरको सेवा गर्ने बेलामा मलाई चाहिँ व्यापार अलिकति बढाउनु पर्नेछ, त्यता जान्छु भन्नुभयो भने परमेश्वरलाई आराधना गर्ने समयमा तपाईँले पैसालाई आराधना गर्दै हुनुहुन्छ, परमेश्वरलाई खोज्ने समयमा तपाईँ पैसालाई खोज्दै हुनुहुन्छ, परमेश्वरलाई खोज्ने समयमा तपाईँ अर्थकै कुराहरूमा खोज्दै हुनुहुन्छ। त्यसले गर्दा परमेश्वरलाई तपाईँले ब्याक गर्न पछाडि बनाउनु भएको छ, दोस्रो प्राथमिकतामा बनाउनु भएको छ प्रियजनहरू। भने तपाईँले परमेश्वरको सट्टामा जे कुरा खोज्नुहुन्छ, जे कुरालाई मान्नुहुन्छ, जे कुरालाई चाहिँ के भने पछ्याउनुहुन्छ, त्यसलाई तपाईँले त्यसलाई पूजा गरेको हुन्छ। अनि यसरी पूजा गर्नुभयो भने मूर्ति भनेर हामीले यसो ठोकेर खोपेर बनाएको मूर्ति मात्रै मूर्ति होइन, तर हाम्रो हृदयमा नदेखिने मूर्ति पनि हामीले यसरी बनाएको हुन्छ। यो चाहिँ कुरा परमेश्वरलाई सहन सक्नुहुन्न, परमेश्वर सहन सक्नुहुन्न भन्नुको मतलब डाहा, उहाँलाई क्रोध आउँदछ। मेरो सट्टामा मलाई दिनुपर्ने समयको सट्टामा यसले अर्कैलाई समय दियो। मैले आज पनि के भन्छ भनेदेखि ज्यामिरेमा क्लासमा भन्दै थिएँ, होसेको कुराहरू निकाल्दै थिएँ। प्रियजनहरू हो, तपाईँ हामीले विचार गरौँ कि के विचार गरौँ भन्दै थिएँ भनेदेखि तपाईँ हामी श्रीमानहरू छौँ, हाम्रो श्रीमती चाहिँ हाम्रै आँखाका अगाडि वेश्यावृत्ति गर्न गयो, अनि अर्को साथीसँग डेटिङ गर्न गइन्, भरे बेलुका आइन्, फेरि भोलि गएर डेटिङ गर्न गइन् भने कस्तो फिल हुन्छ? राम्रो लाग्छ? राम्रो लाग्दैन नि, होइन? राम्रो लाग्दैन। मान्छेले त त्यो छट्टै काटिहाल्छ प्रियजनहरू, दुवैजनालाई काटिदिन्छ प्रियजनहरू। किन? रिसले। किन? सहन नसकेर। किन? यो त श्रीमती मेरो मात्रै हो, श्रीमती मेरो मात्रै हो। श्रीमती बाँड्ने चिज हो? होइन प्रियजनहरू। श्रीमान बाँड्ने चिज हो? होइन। त्यो एकदम त्यो किसिमको के भने प्राइभेट चिज हो प्रियजनहरू। उसको लागि ऊ, उसको सट्टामा अर्को हुन सक्दैन भनेको जस्तै हामी परमेश्वरका दास दासीहरू, परमेश्वरमा विश्वास गर्ने मानिसहरू भनेको को हो? मण्डली हो। मण्डली भनेको को हो? परमेश्वरको दुलही हो। परमेश्वरको दुलही भनेको को? हाम्रो दुलहा भनेको को? प्रभु येशू हो। प्रभु येशूको दुलही को हो? तपाईँ हामी हो। अब तपाईँ हामीले प्रभु येशू आफ्नो दुलहा, आफ्नो मालिकलाई पहिलो प्राथमिकता नदिएर अर्कैलाई चाहिँ प्राथमिकता दियौँ भने, सांसारिक कुरामा प्राथमिकता दियौँ भने हाम्रा दुलहा खुसी हुनुहुन्छ, मुरली बजाउनुहुन्छ? अथवा हाम्रा दुलहा चाहिँ तुरै बजाएर बस्नुहुन्छ, स्वर्गमा नाचेर बस्नुहुन्छ कि क्या हो? प्रियजनहरू, यही कुरा हामीले बुझ्नु जरुरी छ। त्यस कारणले परमेश्वर जो आत्मा हुनुहुन्छ, एक ठाउँमा मात्रै हुँदैन, सबै ठाउँमा व्याप्त हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरो कुर्सी कहाँ राखिएको छ, मेरो बस्ने ठाउँ कहाँ छ स्वर्गमा, खुट्टा मेरो राख्ने ठाउँ कहाँ छ पृथ्वीमा। भनेपछि अनि सलोमनलाई भन्नुभएको छ, तिमीले म अट्नेमा एउटा मन्दिर बनाउँछु भन्थ्यौ, खै बनायौ त, म कता बस्नु? म त स्वर्गमा बसेँ भने पृथ्वीमा खुट्टा ल्याइ पुर्याउँछु, कता तिम्रो मूर्ति, तिम्रो के भन्छ, तिम्रो मन्दिर चाहिँ कता छ, कता अट्छु म? प्रियजनहरू, यसको मतलब के हो भने परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरले सम्पूर्ण कुरा तपाईँको अहिले हृदयदेखिका सम्पूर्ण कुराहरू तपाईँको एक्सरे गरेर तपाईँको नसा नसा तपाईँको सम्पूर्ण कुराहरू तपाईँको के भने एक्सरे गरेर परमेश्वरले अहिले भर्खरै हेरिरहनु भएको छ, तपाईँको मन कस्तो छ, विचार कस्तो छ आदि इत्यादिको कुराहरू फेरि हरदम हेर्नुहुन्छ, 24 घन्टैसम्म हेर्नुहुन्छ, किनभने उहाँ कहिले पनि उङ्नुहुन्न, किनभने उहाँ आत्मा हुनुहुन्छ। प्रियजनहरू, उहाँ आत्मा हुनुहुन्छ। त्यसै कारणले हामीले विचार गर्नुपर्छ, हाम्रो परमेश्वरको लागि पहिलो प्राथमिकता दिनुपर्छ। एउटा इङ्ग्लिसमा भनाइ के छ भनेदेखि measuring the minor, minoring the major, अथवा के त भन्दाखेरि मेजरिङ the minor भनेको के हो त भन्दा जसलाई पहिलो प्राथमिकता दिनुपर्ने हो त्यसलाई दोस्रो प्राथमिकता दिएको छ, जसलाई दोस्रो प्राथमिकता दिनुपर्ने पहिलो प्राथमिकता दिएको छ। यसले के जनाउँछ त भन्दा परमेश्वरलाई खुसी बनाउँदैन प्रियजनहरू, खुसी बनाउँदैन। त्यस कारणले कि किनभने उहाँले देख्नुहुन्छ, किनभने उहाँ आत्मा हुनुहुन्छ प्रियजनहरू, अनि आत्मा सबै ठाउँमा हुनुहुन्छ, सबै ठाउँमा देख्नुहुन्छ। परमेश्वर उहाँको आफ्नै सम्मान रक्षा गर्नलाई उहाँ दायी हुनुहुन्छ। किन दायी हुनुहुन्छ परमेश्वर? उहाँले आफ्नो सम्मानलाई मेन्टेन गर्नलाई सक्नुहुन्छ। कसैले पनि परमेश्वर कतिपय अवस्थामा हामी भन्छौँ नि, परमेश्वरको सम्मान, परमेश्वरको रक्षा आदिको कुराहरू गर्दै गर्दा प्रियजनहरू कतिपय धर्मशास्त्री अथवा धर्म मान्ने मानिसहरू के भन्छन्, हाम्रो परमेश्वरलाई हामीले रक्षा नगरे कसले गर्छ? हाम्रो परमेश्वरलाई सुरक्षा दिने त हामी नै हो नि। हाम्रो परमेश्वरलाई त हामीले के पर्छ, तपाईँलाई सम्मान दिनुपर्छ, रक्षा गर्नुपर्छ, सुरक्षा दिनुपर्छ, छोपेर राख्नुपर्छ, राम्रो ठाउँमा राख्नुपर्छ, मन्दिर बनाएर राख्नुपर्छ, किनभने उहाँलाई सुरक्षा गर्नुपर्छ, किनभने चोरले चोरेर लान सक्छ। यो सबै कुराहरू के हो थाहा छ? यो सबै कुराहरू झुटमुटका कुरा, बच्चा खेलेको जस्तो कुरा हो। परमेश्वर पनि त्यस्तो हुन्छ र मान्छेले चोरेर चोरिनलाई, परमेश्वर पनि त्यस्तो हुन्छ र मानिसले अपमान गरेर अपमानित हुनलाई। परमेश्वर पनि त्यस्तो परमेश्वर हुन्छ जसलाई चाहिँ के भनेदेखि फु गरेर निभाउन सक्नलाई। परमेश्वर त्यस्तो हुनुहुन्छ र मान्छे एकजना पनि स्वर्गमा गएन भने उहाँ गरिब हुनुहुन्छ र मान्छेलाई उहाँले स्वर्गमा लानलाई एकदमै कोसिस गर्नुभएको नो। परमेश्वर त अलरेडी पूर्ण हुनुहुन्छ प्रियजनहरू। उहाँले आफ्नो सम्मान कसरी थाम्नुपर्छ, आफ्नो रक्षा कसरी गर्नुपर्छ, अनि आफू कसरी स्वर्गमा चाहिँ के भनेदेखि एउटा महिमित भएर बस्नुपर्छ, सबै संसारलाई कसरी चाहिँ राज्य गर्नुपर्छ भन्ने कुराहरू हाम्रो परमेश्वरलाई हामीले सिकाउनु नि पर्दैन, सुरक्षा पनि गर्नु पर्दैन, रक्षा पनि गर्नु पर्दैन, सम्मान पनि दिनु पर्दैन। तर हामी पूजा गर्छौँ, तर हामी आराधना गर्छौँ, हामी सम्मान दिन्छौँ। किन? किनभने हामीलाई परमेश्वरले जो गर्नुभएको छ, अन्तत अनन्त जीवनमा लाने काम जुन गर्नुभएको छ, त्यसको लागि हामीले धन्यवाद दिएको मात्रै हो। प्रियजनहरू, तपाईँको घरमा मानिलिउँ कि एउटा सानो घर छ, तपाईँको मानिलिउँ कि एक आना जग्गामा घर बनाउन बस्नुभएको छ, चुट्ने ठाउँ पनि छैन, दायाँ बायाँ चुट्ने ठाउँ पनि छैन, जाने बाटो पनि गोरेटो छ। कोही मान्छे आएर यसो भन्यो तपाईँलाई, एक दिनको कुरा यसो भनौँ, तिम्रो घरसम्म म पिच बाटो ल्याइदिन्छु, तिम्रो घरको वरिपरिको जग्गा एक बिघा जति जग्गा किनेर तिमीलाई दिन्छु, ल्याएर लाल पूर्जा पनि दिइहाल्यो, जग्गा पनि के भन्छ भनेदेखि बाटो पनि बनाइदिइहाल्यो। तपाईँ के भन्नुहुन्छ? के दिनुहुन्छ त्यो मान्छेलाई? के दिनुहुन्छ भन्नुहोस् न? तपाईँ के दिनुहुन्छ? तपाईँसँग एक आना जग्गा छ, एउटा सानो झुप्रो छ, गोरेटो बाटो छ, तपाईँ त्यहाँ बस्नुभएको छ। एकजना मान्छे आएर तपाईँको घरको वरिपरिको एक बिघा जग्गा किनेर लाल पूर्जा तपाईँको हातमा राखिदियो। त्यस्तै गरिकन तपाईँलाई के भनेदेखि तपाईँ घरसम्म आउने पिच बाटो सर्र खोलिदियो, अझ त्यसमा पनि एउटा कार पनि तपाईँलाई दिइहाल्यो, गाडी के भन्छ आँगनमा राखिदिइहाल्यो। तपाईँ के दिनुहुन्छ त्यो मान्छेले? तपाईँलाई उपकार गरेन? कति उपकार गर्यो, कति मेहनत, कति के भन्छ, कति तपाईँको लागि खर्च गर्यो, कति तपाईँको लागि काम गर्यो त्यो मान्छेले, कति सम्पत्ति खर्च भयो होला, कति के गरेको होला। तपाईँलाई हेर्नुहोस् त कस्तो आपत परेको बेलामा तपाईँलाई घरसम्म पिच, गाडी, एक बिघा जग्गा वरिपरि, तपाईँ चाहिँ के दिनुहुन्छ त त्यो मान्छेलाई? अब तपाईँ के दिनुहुन्छ? तपाईँसँग दिने चाहिँ के छ? केही त छैन, नथिङ। तपाईँ एउटै कुरा मात्रै दिन सक्नुहुन्छ, अरू केही दिन सक्नुहुन्न। हात जोडेर तपाईँ बिन्ती, हात जोडेर यसो गरेर भन्नुहुनेछ, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद। त्योभन्दा अरू तपाईँ के नै दिन सक्नुहुन्छ र? एक कप चिया खाउँ भने तपाईँको घरमा एउटा ग्लास छ होला बल्ल, उसले तपाईँको घरमा चिया पनि खाँदैन। अनि तपाईँको घरमा बस्नु न त भन्नु भने कुर्सी पनि छैन होला। तपाईँलाई ल्याएर त उसले ड्याङका ड्याङ गाडी नै हालिदियो। तपाईँ के दिनुहुन्छ अब? Nothing. You can give nothing but only thanks. तपाईँले के दिन सक्नुहुन्छ? मात्र धन्यवाद। अरू के नै छ र तपाईँसँग दिने? केही पनि त छैन। धन्यवाद, धन्यवाद, हात जोडेर धन्यवाद, घुँडा टेकेर धन्यवाद। कति धेरै म माथि गर्नुभएको उपकार। म एउटा फसिसकेको, बिग्रिसकेको, गरिब, तन्नम, केही नभएको मान्छेलाई तपाईँले कति धनी बनाउनु भयो, धन्यवाद। के गरेर धन्यवाद दिनुहुन्छ? निहुरेर, हात जोडेर। प्रियजनहरू, त्योभन्दा बढी अरू केही छ तपाईँसँग दिने? केही छैन। हुनसक्छ तपाईँले त्यही कार दिनु होला, तर उसैले दिएको हो नि। हुनसक्छ त्यही एक बिघा जग्गाको छेउमा चाहिँ तपाईँ पनि यहाँनिर तपाईँलाई म अलिकति जग्गा दिन्छु, तपाईँ पनि घर बनाएर बस्नु न त भन्नु होला। त्यो त उसैको जग्गा हो नि तपाईँलाई दिएको फ्रीमा, तपाईँले दिएर दिइन्छ र उनी खुसी हुन्छ र। अनि उसलाई तपाईँले के दिनुहुन्छ? धन्यवाद दिनुहुन्छ। अनि उसले के भन्छ थाहा छ? ल ल ठिक छ ठिक छ, तिमी मान्छे कस्ता रहेछौ, नम्र रहेछौ, खुसी लाग्यो भन्छ, खुसी हुन्छ। केले खुसी हुन्छ? मात्र तपाईँको एउटा शब्दले। के हो त्यो? धन्यवाद। अनि के भन्छ? तिमी मान्छे राम्रो छौ, तिमी मान्छे के छौ? तपाईँ नम्र रहेछौ, ठिक मान्छेलाई मैले सहायता गरेछु भन्छ कि नै? ठिक त्यस्तै प्रकारले परमेश्वरले तपाईँलाई र मलाई उल्टै दिनुभएको छ। यति दिनुभएको छ, यति दिनुभएको छ, त्यसको सट्टामा तपाईँ परमेश्वरलाई केही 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 दिन सक्नुहुन्न। केही नै छैन तपाईँसँग र मसँग उहाँलाई दिनलाई। त्यसको सट्टा मात्र के छ? हात जोडेर बिन्ती गर्दै नम्र भएर उहाँलाई हामी के भन्छौँ? धन्यवाद, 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 धन्यवाद मेरा प्रभु येशू, तपाईलाई धन्यवाद, धन्यवाद, धन्यवाद मेरा प्रभु येशू, तपाईलाई धन्यवाद, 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 धन्यवाद। हामी त्योभन्दा के भनिदिन सक्छौँ र प्रियजनहरू? Nothing. You can give nothing to him to please him. उहाँलाई खुसी पार्न केही दिन सक्नुहुन्न। तपाईँले मात्र नम्र भएर उहाँलाई धन्यवाद दिइरहनु भयो भने उहाँले भन्नुहुन्छ, तैँले मलाई तेरो हृदय नै दिस, राम्रो मान्छे त, खुसी लाग्यो, आहा कस्तो राम्रो, मैले ठिक मान्छेलाई सहायता गरेको छु। ल परमेश्वरलाई केही चाहिँदैन, मात्र धन्यवाद मेरा प्रभु येशू, धन्यवाद मलाई बचाउनु हुने मेरा प्रभु येशू, धन्यवाद। तपाईँले कतिचोटि धन्यवाद दिनुभएको छ हाम्रो प्रभु, तपाईँका प्रभु येशूलाई? अनि मेरा पनि हुन्न, मेरा प्रभु येशूलाई कतिचोटि धन्यवाद, मेरा प्रभु येशूलाई मै दिन्छु, तपाईँको प्रभु येशूलाई तपाईँ दिनुहोस्। कतिचोटि धन्यवाद दिनुभएको छ? किन मेरा प्रभु येशू भन्छु अनि तपाईँका प्रभु येशू किन भनेको? परमेश्वर कमन हुन सक्दैन, सामाजिक हुन सक्दैन, एकजनाले विश्वास गरेर सबैको हुन सक्दैन। जसले विश्वास गर्यो उसको हुनुहुन्छ। प्रभु येशू पर्सनल हुनुहुन्छ, पर्सनल। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको छोराले गरेन, तपाईँको छोराको त्यो प्रभु येशू हुँदै होइन, केही कामको छैन। मैले विश्वास गरेँ, तपाईँको लागि हुँदैन, तपाईँले विश्वास गर्नुभयो, मेरो लागि हुँदैन। त्यसैले त हामी आफ्नो आफ्नो दौडमा हामी बराबर कुदिराखेका हुन्छौँ प्रियजनहरू। के को लागि? परमेश्वरलाई धन्यवाद दिनलाई। धन्यवाद मेरा प्रभु येशू, धन्यवाद। के चाहिँ दिनु? के चाहिँ तपाईँले मलाई यति उपकार गर्नुभयो, म अब चाहिँ नर्कमा जानुपर्ने मान्छेलाई तपाईँले अनन्त जीवन दिनुभएको छ। परमेश्वर तपाईँलाई धन्यवाद। मलाई यस पृथ्वीमा रहँदा शान्ति र आनन्द दिनुभएको छ। गाडी मात्रै होइन, त्यो पुरै आनन्द, प्रभु येशूको आनन्द, उहाँको शान्ति, प्रभु तपाईँको शान्ति मलाई दिनुभएको छ। Thank you Lord Jesus. अनि त्यसपछि हामी के भन्छौँ? प्रभु येशू धन्यवाद। अनि भन्छौँ नि, के भन्छौँ त भन्दा, I have decided to follow Jesus. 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 No turning back, no turning back. येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। के गर्नलाई फर्कदिन? के गर्न हिँड्न लागे? धन्यवाद भन्नलाई। तपाईँ कतिचोटि दिनको प्रभुलाई धन्यवाद दिनुहुन्छ? गर्नुहोस्, आजदेखि गर्नुहोस्। How many times you thanks to the Lord? कति पटक तपाईँ मेरा परमेश्वरलाई होइन कि आफ्ना परमेश्वरलाई धन्यवाद दिनुहुन्छ? प्रियजनहरू, यही कुराले गर्दा आज हामी बुझ्दछौँ कि हाम्रा परमेश्वरले कति धेरै हाम्रो पो सम्मान गर्नुभएको छ। तपाईँ हाम्रो सम्मान गर्नुभएको छ। हामीबाट परमेश्वरले सम्मान खोज्नु नै भएको छैन, किनभने जति जति हामी उहाँलाई सम्मान गर्छौँ त्यति त्यति तपाईँ र म उहाँको नजिकमा पुग्छौँ। किन प्रशंसा गर्छौँ त? उहाँलाई खुसी हुनुहुन्छ, किनभने धन्यवाद, तपाईँले सारा चिजहरू मलाई दिनुभएको हुनाले धन्यवाद। अनि यस्तो किसिमको नम्र हृदयले परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। अनि किनभने उहाँलाई यदि उहाँको सट्टामा अरू कसैलाई धन्यवाद दियो भने उहाँ चाहिँ आँखा फुकालेर हेर्नुहुन्छ, म मन परेन मलाई, त मन परेन मलाई भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया। उहाँ जस्तो हुनुहुन्छ त्यही उहाँको बारेमा सोच्ने र उहाँको सम्पूर्ण श्रेष्ठताको निम्ति उहाँको उपासना गर्ने मानिसको खोजी उहाँ उत्सुकतापूर्वक गर्नुहुन्छ। जब उहाँको महिमा घटाइन्छ वा उहाँको गुण झुटो प्रकारले वर्णन गरिन्छ, उहाँ क्रुद्ध हुनुहुन्छ। व्यवस्था 4:23-24 भनिएको छ। प्रियजनहरू, जहाँ उहाँका कुनै मूर्तिहरू बनाउनेहरू विरुद्ध दिएको निषेधाज्ञाको कारण फेरि पनि परमेश्वरको आफ्नै सम्मानका निम्ति उहाँको तीव्र डाहा भएको बताइएको छ। तीव्र डाहा। प्रियजनहरू, आत्मा र सत्यतामा आराधना। What do you mean by that? आत्मा र सत्यतामा आराधना भनेको के हो? चिच्याउने मात्रै होइन, कराउने मात्रै होइन। आत्मा भनेको के हो त भन्दा तपाईँको भित्र आत्मा, र सत्यतामा भनेको के हो? परमेश्वरको सत्य कुराहरू। के हो त परमेश्वरको सत्य कुराहरू? परमेश्वरका गुणहरू। गुणहरू के हुन्? कथनीय र अकथनीय गुणहरू। अनि यिनै कथनीय र अकथनीय गुणहरूको लागि परमेश्वरलाई धन्यवाद हामी दिँदछौँ र त्यस्तै गरी उहाँको कथनीय गुणहरू हामी आफैसँग पनि लिँदछौँ अनि त्यसपछि उहाँको नजिकमा भएको हामी महसुस गर्दछौँ। प्रियजनहरू, आज ज्यामिरेमा मैले हाम्रो त्यहाँको पास्टर के नाम भन्ने थियो, हिरालाल, पास्टर हिरालालजीलाई आज मैले अँगालोमा बाँधेँ, निकै बेरसम्म अँगालोमा टाँसिराखेँ। बिचरा बुढो मान्छे कति मनदेखि नै माया गरेको मैले, उहाँले पनि गर्नुहुन्छ। अनि मैले कति अँगालोमा टाँसेँ। अनि टाँस्दै गर्दाखेरि मेरो मन उहाँको मनको ढुकढुकी मेरो मन मेरो ढुकढुकीतिर मिसिँदै थियो। सायद उहाँको मेरो ढुकढुकी पनि उहाँको ढुकढुकीमा मिसिँदै थियो। मैले उहाँको ढुकढुकी मेरो ढुकढुकीबाट सुन्दै थिएँ अनि उहाँले मेरो ढुकढुकी, मुटुको ढुकढुकी उहाँले सुन्दै हुनुहुन्थ्यो। किन? किनभने हामी टाँसिएका थियौँ, हामी टाँसिएका थियौँ। प्रियजनहरू हो, त्यस्तै गरिकन हामी परमेश्वरसँग जति नजिक हुन्छौँ त्यति उहाँको आत्मा, उहाँको गुणहरू हामीमा सर्छ। जति हामी टाढा हुन्छौँ हुँदैन प्रियजनहरू। त्यसै कारण परमेश्वरले उहाँको उपासनाको लागि यस्तो मान्छे खोजी खोजी हिँड्नु भएको छ कि उत्सुकतापूर्वक खोज्नु भएको छ, जसले उहाँलाई महिमा दिँदछ, जसले आत्मा र सत्यतामा आराधना गर्दछ। खोजी खोजिकन हिँड्नु भएको छ। खोज्नु भन्ने शब्द के हो थाहा छ तपाईँले? यूहन्नाको पुस्तकमा हामीले हिजो कुरा गरेका थियौँ त के भनेदेखि परमेश्वरले खोज्नुहुन्छ अरे। परमेश्वरलाई नै खोज्नुपर्छ र? परमेश्वरलाई नै खोज्नुपर्छ र भन्नुको मतलब के हो त भन्दाखेरि एउटा मकैको डालोमा टन्न मकै छ, अनि त्यसपछि तपाईँले त्यो मकैको डालोबाट एक मुठी मकै लिनु पर्यो भने खोज्नुपर्छ? पर्दैन। आँखा चिम्लेर झ्याम्म डालोमा मुठी हानेर एक मुठी च्याप्प पार्नु भने त त्यो मुठीमा त मकै आउँछ त, खोज्नु पर्दैन प्रियजनहरू। तर विचार गर्नुहोस्, त्यो मकैको डालोमा एउटा सुनको टुक्रा पनि छ भन्नु पर्यो भने चाहिँ तपाईँले आँखा चिम्लेर मुठी पारेर त ऐको जस्तो गर्दैमा त्यो सुनको टुक्रा पाउनेवाला छैन। त्यसको लागि त त्यो मकैलाई एक एक गरेर, किनभने सुनको टुक्रा पनि पहेँलो हुन्छ, मकै पनि पहेँलो हुन्छ। अनि त्यसपछि तपाईँले त्यो सुनको टुक्रा खोज्नलाई मकैबाट एक एक निकाल्दै निकाल्दै खोज्नुपर्छ। के खोजेको हो भन्दा होइन, एउटा सुनको टुक्रा पहेँलो छ त्यही भएर खोजेको, पहेँलो त यो मकै पनि छ नि, मलाई चाहिँ त्यही पहेँलो सुनै चाहिएको छ। प्रियजनहरू, आज संसारमा कति डालाभरि क्रिस्चियनहरू छन् हेर्नुहोस् है। जता गयो त्यतै क्रिस्चियन पाइन्छन्, जता गयो त्यतै चर्च पाइन्छ, जता गयो त्यतै के के पाइन्छ, जता गयो त्यतै संसारमा सबैभन्दा बढी मानिने धर्म क्रिस्चियन भनेको छ। तर पनि खोज्नु चाहिँ किन पर्यो त? के खोज्दै हुनुहुन्छ परमेश्वर? त्यो एउटा सुनको टुक्रा, त्यो एउटा डालाभित्र एउटा सुनको टुक्रा कता चाहिँ छ हौ मेरो सुनको टुक्रा? यो पहेँलो दाना पनि होइन, त्यो पहेँलो दाना पनि होइन, कुन चाहिँ पहेँलो दाना हो त? हो यही हो भनेर त्यो सुनको टुक्रा खोज्दै हिँड्नुहुन्छ। आज तपाईँ र म के त्यो डालाभित्र रहेको मकै अथवा आम के भन्छ नाम मात्रको क्रिस्चियन हो कि स्पेसल एउटा सुन जस्तो पहेँलो धातु त्यहाँ मिसाइएको छ जसलाई खोज्दै हुनुहुन्छ परमेश्वरले, हो त्यसलाई खोज्दै हुनुहुन्छ। तर प्रियजनहरू, जसले उहाँको महिमा घटाउँछ उहाँ तिनीहरूलाई के गर्नुहुन्छ? तिनीहरू त कि क्रुद्ध हुनुहुन्छ, तिनीहरू त तीव्र डाहा हुनुहुन्छ। त्यस कारणले गर्दा प्रियजनहरू, कि परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। प्रियजनहरू, आत्मा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीहरू यसर्थ परमेश्वरको भौतिक शरीर छैन, यसर्थ परमेश्वरको भौतिक शरीर छैन, न त उहाँ बाँकी सृष्टिको अधिकांश भाग जस्तै कुनै पनि प्रकारको पदार्थद्वारा बनिनु भएको छ। परमेश्वरको शरीर पनि छैन, परमेश्वरको के छैन त भन्दाखेरि कुनै न त उहाँ फलामले बनेको हो, न त उहाँ सुनले बनेको हो, न त उहाँ हावाले बनेको हो, न त केले बनेको, कुनै पनि पदार्थद्वारा बनिएको परमेश्वर होइन। प्रियजनहरू, कुनै पनि चिजले बनाइएको छैन। त्यस कारणले गर्दा उहाँको शरीरै छैन भने उहाँको शरीर किन बनाउनु?
उहाँको शरीरै छैन भने उहाँको शरीर बनाएर फोटो किन खिच्नु? उहाँको शरीरै छैन, उहाँ चाहिँ के भन्ने कुनै सृष्टिबाट पनि बनिएको हुनुहुन्न भने कुनै सृष्टिबाट उहाँलाई किन बनाउन खोज्नु? यो चाहिँ गल्ती हुन जान्छ प्रियजन हो, गल्ती हुन जान्छ। तपाईँको चर्चमा टाँसेको फोटोलाई हेर्नुहोस्, के त्यो साँच्चै येशू हो? त्यो साँच्चै के त्यहाँ तपाईँले घुँडा टेकेर त्यसको अगाडि ढोक्दाखेरि प्रभु खुसी हुनुहुन्छ होला? विचार गर्नुहोस्। के पुलपिटमा छ तपाईँको, पुलपिटको अगाडि तपाईँले घुँडा टेकेर, कतिपय विश्वासीहरू पुलपिटमा घुँडा टेकेर पुलपिटमा ढोक्छन्, के विचार गर्नुहोस्, त्यो पुलपिट चाहिँ के भनेदेखि पुलपिट चाहिँ परमेश्वर हो? के क्रुस, अब फेरि क्रुस भन्नु, क्रुस हुन्छ, के क्रुस परमेश्वर हो? नथिङ प्रियजनहरू, नथिङ। तर चाहिँ परमेश्वरको भौतिक शरीर छैन, किनभने उहाँ त आत्मा हुनुहुन्छ। आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नुपर्दछ। उहाँ त्यसैले आत्मामा बस्नुहुन्छ, सानो ठाउँमा पनि बस्नुहुन्छ। यसको मतलब आत्मा हुनुको मतलब सबै ठाउँ फराकिलो ठाउँमा ढाकेर पनि बस्न सक्नुहुन्छ प्रियजनहरू। अचम्म भनेको यसैलाई भन्दछ। यस्तै यसबाहेक परमेश्वर केवल ऊर्जा वा विचार वा सृष्टिको अन्य कुनै तत्त्व मात्र पनि हुनुहुन्न। अर्थात् परमेश्वर के हुनुहुन्न? कतिजनाले भन्छ जस्तै र जस्तै भन्नु र जस्तो भन्नु, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्दा सूर्य जस्तै हुनुहुन्छ भन्नु र सूर्य हुनुहुन्छ भन्नुमा फरक छ प्रियजनहरू है। जस्तैले त्यहाँ फरक पार्छ। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? चम्किलो, एकदम सूर्य जस्तै चम्किलो हुनुहुन्छ। सूर्य चाहिँ होइन नि फेरि, त्योभन्दा त कैयौँ हजारौँ करोडौँ गुणा चम्किलो हुनुहुन्छ भन्न खोजेको। तर मान्छेलाई बुझाउनलाई यस्तै यस्तै चम्किलो, तर यही चाहिँ होइन, योभन्दा धेरै चम्किलो। अर्थात् सूर्यबाट कति ऊर्जा आउँछ, सूर्यबाट कति शक्ति आउँछ प्रियजनहरू, त्यो शक्ति, सूर्यबाट आउने शक्ति केहीले पनि नाप्न सकिँदैन प्रियजनहरू। अनि त्यस्तो ऊर्जा भएको सूर्य भन्दा हाम्रो परमेश्वर, त्यो सूर्यलाई त बनाइदिने परमेश्वर, सूर्यलाई त सृष्टि गरिदिने हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुँदो रहेछ भनेर हामीले यसबाट विचार गर्नुपर्छ। तर सके जति पनि हामी हाम्रो कल्पनाले ऊर्जा यानि कि शक्ति निकाल्ने जति पनि चिजहरू छन्, सूर्य अस्ति मैले भनेको थिएँ नि, सूर्य कत्रो छ अरे त भन्दा ब्रह्माण्डमा ग्यालेक्सीमा सूर्य जस्ता अरू सूर्यहरू पनि छन्, ठुला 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 सूर्य छन्, सूर्य जस्तै चिजहरू छन्। अब ती प्लानेटहरू जुन छन् ती सबैको के भन्छ तुलना गर्दाखेरि हाम्रो सूर्य त कति ठुलो छ नि त होइन, तर ती सबैको कल्पना अथवा तुलना गर्दा हाम्रो सूर्य चाहिँ गुच्चा जत्रो छ, जबकि सबैभन्दा ठुलो चिज चाहिँ घर जत्रो, चार तले पाँच तले घर जत्रो छ भने सूर्य चाहिँ गुच्चाको दाना जत्रो छ भनेपछि सूर्य कत्रो रहेछ। यी सबै कुरा ग्यालेक्सीहरू ती सबै कुरा बनाउने को हो त? परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरलाई कुनै चिजबाट निस्किने ऊर्जा अथवा इनर्जी अथवा शक्तिको रूपमा हामी कल्पना गर्न पनि सक्दैनौँ। त्योभन्दा त करोडौँ गुणा परमेश्वरले बन भन्ने बित्तिकै बनेका चिजहरू हुन् प्रियजनहरू। तिनीहरू परमेश्वरले के रे एकचोटिको कुरा हो, परमेश्वरले उज्यालो हो भन्ने बित्तिकै सर्लक्कै उज्यालो भयो। अनि त्यसपछि आएर परमेश्वरले आकाशमा यस्तो यस्तो हुन् भनेपछि सर्लक्कै भइहाल्यो। के नाप्न सकिन्छ त? सकिँदैन। त्यसैले सृष्टिको अन्य कुनै तत्त्व मात्र पनि परमेश्वर हुनुहुन्न। परमेश्वर युनिक हुनुहुन्छ, अचम्मको हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, तर उहाँको शरीर छैन, तर उहाँले सम्पूर्ण कुरा सुन्नुहुन्छ, उहाँलाई दुःख पनि लाग्छ, उहाँलाई खुसी पनि लाग्छ, उहाँले सम्पूर्ण मानिसहरूलाई एकैचोटि देख्न सक्नुहुन्छ, सम्पूर्णलाई एकैचोटि राज्य गर्न सक्नुहुन्छ, सबैभन्दा चाहिँ शक्तिशाली हुनुहुन्छ, किनभने सबैभन्दा सबै शक्तिशाली उहाँ आत्मा हुनुभएको हुनाले सानो ठाउँमा पनि आएर बस्न सक्नुहुन्छ, संसारलाई एकैचोटि चरप्पै ढाक्न पनि परमेश्वर सक्नुहुन्छ प्रियजनहरू। अनि कस्तो परमेश्वर पाएछौँ त तपाईँ र मैले, कति धन्यवाद दिनु परमेश्वरलाई, कस्तो अचम्म र विचित्रको परमेश्वर हामीले पाएका छौँ प्रियजनहरू। आज मानिसहरूले यही परमेश्वरलाई चिन्न नसकेर तडपिएका छन् प्रियजनहरू, तडपिएका। फेरि पनि उहाँ बाफ वा तुवालो झैँ बाफिलो वा वायु वा दिक् स्थान भनेको स्पेस जस्तो पनि हुनुहुन्न, जो सबै सृष्टि गरिएका थोकहरू हुन्। परमेश्वरको अस्तित्व यीमध्ये कुनै जस्तो पनि छैन। अथवा उहाँ कस्तो हुनुहुन्न, बाफ जस्तो पनि हुनुहुन्न, उहाँ तुवालो जस्तो पनि हुनुहुन्न, उहाँ बाफिलो पनि हुनुहुन्न, उहाँ वायु पनि हुनुहुन्न, उहाँ स्पेस अथवा दिक् स्थान भनेको स्पेस अथवा ग्यालेक्सी पनि हुनुहुन्न, उहाँ चाहिँ के भने सृष्टि गरिएका कुनै थोकहरू पनि होइन। परमेश्वरको अस्तित्व यीमध्ये कुनै पनि होइन, तर उहाँ के हुनुहुन्छ? अचम्मको आत्मा हुनुहुन्छ प्रियजन हो। अचम्मको आत्मा, केही थोकले पनि नबनेको, तर अचम्मको आत्मा आफै अस्तित्व भएको, कहिल्यै पनि ननासिने, कहिल्यै पनि नजन्मिने, कहिल्यै पनि नमर्ने, कहिल्यै पनि बुढो नहुने, कहिल्यै पनि चाहिँ के नहुने भनेदेखि कमजोर नहुने, यस्तो चाहिँ के भनेदेखि शक्तिशाली आत्मा हुनुहुन्छ हाम्रो परमेश्वर। फेरि पनि हामी धन्यवाद। यस्तो सुन्दै गर्दा मेरो हृदय भरिएको छ, प्रभु तपाईँलाई कति, प्रभु म कति नर्कमै जाने बाटोमा दौडी दौडिकन हिँडेको थिएँ, तपाईँ परमेश्वरले मलाई च्याप्प कठालोमा समातेर फनक्क फर्काएर स्वर्ग जाने बाटोमा कुदाइदिनु भएको छ। प्रभु म कति भाग्यमानी, मेरो हृदयमा त्यही भनिरहेछ, म कति भाग्यमानी, नर्क जाने बाटोमा दौडी दौडिकन कहिले यताको मन्दिरमा जाऊ पूजा गर, कहिले उता जाऊ पूजा गर, कहिले उता जाऊ पूजा गर, कहिले उता जाऊ भाकल गर, कहिले उता जाऊ के गर, कहिले उता जाऊ के गर, कुदेको कुदे, दौडेको दौडे, बिहानै बेलुकै दिउँसै कुदिरहेको थियो। च्याप परमेश्वरले समात्नु भयो, कहाँ हिँडेको? नष्ट हुनलाई, यता छ जीवन, यता उता त मृत्यु छ भनेर परमेश्वरले च्याप समातेर मलाई फनक्क फर्काएर प्रभुको बाटोमा बार्कोमा हिँडाउनु भएछ। आज कति मानिसहरू असल बाटोमा हिँड्न चाहँदैनन्, चाहन्छन् तर हिँड्न सकेका छैनन्, किनभने अन्धकारलाई नै असल सम्झेका छन्। प्रियजनहरू, परमेश्वरले हामीलाई अन्धकार यो हो, उज्यालो यो हो भनेर हाम्रो हृदयमा त्यो प्रकाश दिनुभएको कारणले अन्धकार र उज्यालोलाई हामीले चिन्यौँ, अन्धकार र प्रकाशलाई हामीले चिन्यौँ, अनि अन्धकारलाई हामीले छोडिदियौँ, प्रकाशतिर हामी कुदेका मानिसहरू हौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि परमेश्वर हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। अनि सबैभन्दा बरु पावलले भनेको जस्तो के हो त, मरे पनि येशूकै, बाँचे पनि येशूकै, मर्नु र बाँच्नु मेरो लागि के फरक? प्रियजनहरू हेर्नुहोस् है, मरे पनि येशूसँगै, बाँचे पनि येशूसँगै, अब उसो भएदेखि मलाई मर्नु र बाँच्नु के अन्तर रह्यो र? प्रियजनहरू, आज हाम्रो समर्पणता पनि यस्तै हुनुपर्छ प्रियजनहरू, यस्तै हुनुपर्छ। किनभने हाम्रा परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा हाम्रो परमेश्वर कुनै बाफिलो, कुनै ढुङ्गा, कुनै माटो, कुनै वायु, कुनै चिज, कुनै स्थान बनेले बनेको परमेश्वर हुँदै होइन, तर उहाँ त सर्वशक्तिमान, सर्वज्ञानी, सबैलाई प्रेम गर्ने आत्माको परमेश्वर, आत्माको होइन कि आत्मा हुनुहुन्छ प्रियजनहरू। त्यसकारण उहाँलाई हामीले असाध्यै के त्यो गुणको लागि, उहाँको आत्मिकताको लागि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। परमेश्वरको अस्तित्व हाम्रो आत्माहरू जस्तै पनि होइन। फेरि हेर्नुहोस् है, परमेश्वरको अस्तित्व हाम्रो आत्माहरू जस्तो पनि होइन, किनभने यी सृष्टि गरिएका थोकहरू हुन् जो स्पष्ट एउटा समयमा एउटै स्थानमा मात्र अस्तित्वमा रहन सक्छन्। प्रियजनहरू, आत्मा भन्दै गर्दा हाम्रो पनि आत्मा छ, त परमेश्वरको पनि आत्मा छ। त हाम्रो आत्मा र परमेश्वरको आत्मा फरक छ। हाम्रो आत्मा जस्तो परमेश्वरको आत्मा होइन प्रियजनहरू, किनभने परमेश्वरको आत्मा सृष्टि गरिएको आत्मा होइन, हाम्रो आत्मा सृष्टि गरिएको आत्मा हो। परमेश्वरको आत्मा एकैचोटिमा जहाँ पनि पुग्न सक्नुहुन्छ। हाम्रो आत्मा एकचोटिमा एक ठाउँमा मात्रै बस्न सक्छ प्रियजनहरू, त्यसलाई अन्त लान सकिँदैन। जहाँ शरीर छ त्यहाँ मात्रै आत्मा हुन्छ, तर हाम्रो परमेश्वर आत्मामा एकैचोटिमा सारा संसार घुम्न सक्नुहुन्छ, सबै संसारलाई एकै समयमा के गर्न सक्नुहुन्छ, ढाक्न सक्नुहुन्छ। एकै समयमा एउटै आत्मा, हाम्रो परमेश्वरको आत्मा अस्तित्वमा आउन सक्नुहुन्छ, क्रियाशील हुनुहुन्छ। त्यसकारण हाम्रो आत्मा भएको हाम्रो आत्मा जुन परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ आत्मा हुनुहुन्छ। उहाँलाई हामीले आत्मा र सत्यतामा नै आराधना गर्दछौँ प्रियजनहरू। त्यस्तै परमेश्वर सम्बन्धी यी सबै धारणाहरूका सट्टामा हामीले यो भन्नुपर्छ। अब के चाहिँ भन्नुपर्छ त? परमेश्वर आत्मा हुनुहुन्छ। प्रियजनहरू, तपाईँलाई धेरै सेमिनारहरूमा जानुभयो, त्यो वचनमा पनि भनिएको छ परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा, परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा। तपाईँलाई पनि यो कण्ठ भएको छ। तर तपाईँलाई कसैले प्रश्न सोधिदियो भने कसरी परमेश्वर आत्मा हुनुहुन्छ ल बताउ त भनिदियो भने तपाईँलाई हो यो वचनको खाँचो पर्छ। परमेश्वर आत्मा हुनुहुन्छ भने कसरी ल बताऊ भनेपछि चाहिँ तपाईँलाई यो वचनको खाँचो पर्छ। ल अनि त्यसपछि तपाईँलाई कसैले सोधिदियो भने परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुराको के तपाईँ प्रमाण दिन सक्नुहुन्छ, कसरी तपाईँ भन्न सक्नुहुन्छ भन्यो भने चाहिँ तपाईँले भन्नुहुन्छ ल ल ल ग्रेस टिभीमा चाहिँ त्यहाँ के भनेदेखि सिस्टमेटिक थियोलोजीको भाग नम्बर 72 छ, त्यो 72, 71 र 72 त्यो युट्युबमा छ, त्यो हेर्नुपर्छ। त्यहाँ लेखिएको त्यो के भने यो पावर पोइन्टमा देखाइएका यो अक्षरहरू पनि देखिन्छन्, त्यहाँ चाहिँ हेर्नुपर्छ अनि त्यसपछि यसलाई जवाब दिनुपर्छ भनेर चाहिँ तपाईँले तयारी गर्नलाई तपाईँलाई यो सामग्री पनि प्राप्त भइसकेको छ युट्युबमा प्रियजनहरू, फेसबुकमा प्रियजनहरू। अनि तपाईँको इमेल छ भने त्यहाँ पनि हामी पठाइदिन्छौँ प्रियजनहरू। त्यस कारणले तपाईँ भन्न सक्नुहुन्छ कि हाम्रा परमेश्वर आत्मा हुनुहुन्छ। हाउ, कसरी भन्न सक्नुहुन्छ? व्याख्या गर्नुहोस्, बताउनुहोस्। किनभने अब जति पनि मानिसहरू अब झन् भन्नु झन् पढे लेखेका हुन्छन् अनि उनीहरूले तपाईँलाई यस्ता प्रश्नहरू सोध्नेछन्, कसरी भन्न सक्नुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ? मेरो पनि त आत्मा छ, त्यो आत्मा छ भनेदेखि उसको आत्मा र मेरो आत्मा एउटै त हो, के नै फरक छ र? ल भन्नुहोस् फरक के छ भन्यो भने चाहिँ तपाईँले अब बाइबलमा भेट्नुहुन्न, बाइबलीय आधारमा लेखेको सिस्टमेटिक थियोलोजीमा भेट्नुहुन्छ, त्यो तपाईँले कहीँ भेट्नुहुन्न। तपाईँले कहाँ भेट्नुहुन्छ त भन्दाखेरि ग्रेस टिभीको चाहिँ के भनेदेखि युट्युबको के भनेदेखि सिस्टमेटिक थियोलोजी अन्तर्गतको भिडियो नम्बर 71 72मा भेट्नुहुन्छ प्रियजनहरू। त्यो खोज्नुहुन्छ तपाईँ कहाँ छ भन्दै खोज्नुहुन्छ, सर्च गर्नुहुन्छ तपाईँ युट्युबमा अनि पत्ता लगाउनुहुन्छ, अनि तपाईँ 1 घन्टा 2 घन्टा सुन्नुहुन्छ, नोटहरू टिप्नुहुन्छ, अनि त्यसपछि आएर त्यो मान्छेलाई सम्झाइदिनुहुन्छ प्रियजनहरू। त्यस कारणले हामीहरूले के त भन्दाखेरि अब हामीले के भन्नुपर्छ, परमेश्वर आत्मा हुनुहुन्छ भनेर प्रमाणका साथ भन्नु परेको छ। यसको अर्थ के हो? जेसुकै भए तापनि, यसको अर्थ जेसुकै भए तापनि एक प्रकारको यस्तो अस्तित्व हो जस्तो सृष्टिमा अरू कुनै पनि छैन। यसको अर्थ के हो त? परमेश्वर आत्मा हुनुहुन्छ भन्दै गर्दा यसको अर्थ के हो त भन्दा यस्तो आत्मा जुन प्रकारको आत्मा पृथ्वी, यो ग्यालेक्सी, यो ब्रह्माण्डमा कहीँ पनि छैन, सृष्टिमा कहीँ पनि छैन, त्यो मात्रै एउटा यस्तो आत्मा हो जो परमेश्वर हुनुहुन्छ। कहीँ नभएको आत्मा, हेर्नुहोस् है, कहीँ पनि नपाउने एउटा यस्तो अस्तित्व भएको आत्मा छ, त्यो आत्मा चाहिँ परमेश्वरको आत्मा हो। जम्मा एउटा छ प्रियजनहरू, जम्मा एउटा छ भनेपछि कति महँगो होला। मैले तपाईँलाई योभन्दा अगाडि पनि एउटा उदाहरण दिएको थिएँ। अनि एउटा देशमा के गरेछ भने एकजना मान्छेले घडी बनाउनलाई एउटा कम्पनी खोलेछ, घडी बनाउन कम्पनी खोलेछ। कति खर्च गरेछ त भन्दाखेरि त्यो बेलामा चाहिँ 10 लाख डलर खर्च गरेर एउटा कम्पनी खोलेछ। 10 लाख डलर खोलेर लिएर एउटा कम्पनी खोलेछ। अनि 10 कम्पनी खोलिसकेपछि के गरेछ भन्दै उसले चाहिँ के भनेदेखि 10वटा घडी बनाएर पहिला स्याम्पलको रूपमा 10वटा घडी बनाएछ। 10 लाख डलर खर्च गरेर खोलेको कम्पनीले 10वटा घडी बनाएछ सुरुमा। अनि 10वटा बनाइसकेपछि के गरेछ, उसको मन चेन्ज भएर अब म घडी बनाउँदिनँ अर्को बनाउँछु भएर घडी बनाउने कुरा क्यान्सल गरेछ प्रियजनहरू। अब त्यो 10वटा घडी संसारभरि प्रसिद्ध भए। त्यो घडी त यस्तो स्पेसल घडी रहेछ कि त्यो घडी एकदम राम्रो खालको घडी रहेछ भनेपछि अब त्यो घडी उसले पनि माग्छ, उसले पनि माग्छ किन्नलाई भने त्यसको मूल्य कति हुन्छ? 1000 डलर हुन्छ एउटा घडीको। त्यसको मूल्य त 1 लाख डलर त एउटा घडीको हुन्छ होइन र? किनभने त्यो घडी बनाएर 10वटा घडी बनाएर 10 लाख डलर हालेर कम्पनी खडा गरेर 10वटा घडी बनाएर कम्पनी नै बन्द गरिदिएपछि त्यो 10वटा घडीले त्यो कम्पनीको सम्पूर्ण लगानी उठाउनु पर्दा एउटा घडीलाई 1 लाख डलर परेन? पर्यो। यदि एउटै मात्रै घडी बनाएको भए के हुन्थ्यो? 10 लाख डलरको एउटै घडी हुन्थ्यो। कसले किन्थ्यो? एकजना निस्किन्थ्यो, एलन मस्क जस्तो कोही मान्छे निस्किन्थ्यो र उसले त्यो घडी किन्थ्यो, संसारभरि हल्लाइदिन्थ्यो प्रियजनहरू। त्यस्तै गरिकन हाम्रा परमेश्वर पनि एक परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर जस्तो परमेश्वर अर्को कुनै पनि छैन। हाम्रा परमेश्वर जस्तो अर्को परमेश्वर कुनै पनि छैन। त्यसकारण उहाँ अति मूल्यवान हुनुहुन्छ प्रियजनहरू, अति मूल्यवान हुनुहुन्छ। त्यस्तै गरिकन हामीलाई पनि परमेश्वर त्यस्तै बनाउनु भएको छ प्रियजनहरू। हेर्नुहोस् है, अब त्यो 10 लाख डलर खर्च गरेर एउटा घडी बनायो, त्यो कम्पनी बन्द गरिदियो। फेरि अर्को घडी बनायो, अर्को कम्पनी खोल्यो 10 लाख डलरको, एउटा घडी बनायो, त्यो पनि कम्पनी बन्द गरिदियो, अर्कै खालको बनायो। भनिसकेपछि त्यो पनि सबैको मूल्य कति रहेछ? 10-10 लाखको रहेछ। भनेपछि परमेश्वरले नै हामीलाई त्यस्तै गर्नुभएको छ। तपाईँ सिङ्गल एकजना संसारभरि कहीँ पनि पाउँदैन। म जस्तो मान्छे 100% म जस्तो मान्छे संसारमा एक पनि पाउँदैन, एउटा पनि पाउँदैन। भनेपछि परमेश्वरले सबैलाई सिङ्गल सिङ्गल बनाउनु भएको छ। त्यसै कि परमेश्वर सिङ्गल सिङ्गल मानिसको सिङ्गल सिङ्गल परमेश्वर हुनलाई।
प्रियजनहरू, किनभने उहाँ आत्मा हुनुहुन्छ। त्यसैले हामी भन्न सक्छौँ उहाँको कहिल्यै पनि सृष्टि, उहाँ कहिल्यै पनि कुनै पनि सृष्टिबाट थोकबाट बनिएको हुनुहुन्न। स्पेसल आत्मा, त्यो छुट्टै किसिमको आत्माबाट बनिएको हुन्छ। यो यस्तो किसिमको अस्तित्व हो जुन हाम्रो सबै भौतिक अस्तित्वभन्दा पनि सर्वश्रेष्ठ छ प्रियजनहरू। हामी सायद यो भन्न सक्छौँ कि परमेश्वर विशुद्ध अस्तित्व हुनुहुन्छ वा अस्तित्वको पूर्णता वा सत्य हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? विशुद्ध अस्तित्वमा हुनुहुन्छ। अथवा परमेश्वर कस्तो हुनुहुन्छ? अस्तित्वमा पूर्ण हुनुहुन्छ। अथवा परमेश्वर के हुनुहुन्छ? सत्य हुनुहुन्छ। हामी आत्मा र सत्यतामा आराधना गर्ने भनेको मतलब के हो? परमेश्वरको अस्तित्वलाई, सत्य अस्तित्वलाई, पूर्ण अस्तित्वलाई धन्यवाद दिएका हुन्छौँ। त्यो पूर्ण अस्तित्व भनेको के हो? परमेश्वर हुनुहुन्छ भनेर कसरी चिन्छौँ? हामी उहाँका गुण र स्वभावहरूबाट चिन्छौँ। उहाँका गुण कति प्रकारका छन्? अकथनीय र कथनीय। कथनीय गुणहरू के छन् त भन्दा हामीले उहाँका गुणहरूलाई, हामीले गुणहरूको लागि हामी उहाँलाई धन्यवाद दिनु पर्दछ प्रियजनहरू। अनि ती गुणहरू, उहाँका गुणहरू चाहिँ फुलनेसमा छन्, सत्यमा छन्, पूर्णतामा छन् प्रियजनहरू। यस्तो पूर्णतामा छन् हाम्रा परमेश्वरका गुणहरू कि त्यसमा कुनै चिज अर्को थपिरहनु पर्दैन। मैनबत्ती तपाईँले बाल्नुभयो भने मैनबत्ती अलिकति अँध्यारो अँध्यारो जस्तो लाग्न सक्छ। त्यो मैनबत्तीले अलि उज्यालो भएन भनेपछि अलि ठुलो मैनबत्ती बाल्दाखेरि हुन्छ। अलि ठुलो मैनबत्तीले पनि सबैतिर कोठा ठुलो छ भने कोठामा सबै उज्यालो भएन, अब बत्ती ठुलो बाल्नु पर्यो एउटा, त्यसले पनि उज्यालो भएन भनेपछि अझ ठुलो बत्ती बाल्नु पर्यो 100 वाटको प्रियजनहरू। तर परमेश्वरमा त्यस्तो हुँदैन। परमेश्वर एकैचोटि फुल हुनुहुन्छ, एकैचोटि पूर्ण हुनुहुन्छ, एकैचोटि सत्य हुनुहुन्छ, एकैचोटि पुरा लाइट, पुरा प्रकाश परमेश्वर हुनुहुन्छ। विशुद्ध अस्तित्वमा परमेश्वर हुनुहुन्छ प्रियजनहरू। त्यस्तै यसबाहेक यस्तो अस्तित्व हाम्रो आफ्नै अस्तित्वभन्दा अझ कम वास्तविक वा अझ कम वाञ्छनीय हुँदैन। भन्नुको मतलब के भने परमेश्वरको अस्तित्व यति सत्य छ, यति सत्य छ कि हाम्रो अस्तित्वसँग पनि दाँच्न मिल्दैन प्रियजनहरू। हाम्रो अस्तित्व छ, हामी छौँ यस पृथ्वीमा, तर पनि हामी यस पृथ्वीमा हुनुभन्दा पनि अझ शक्तिशाली र पूर्ण तरिकाले परमेश्वरको अस्तित्व छ। अथवा हामी छौँ, आज छौँ त भोलि हुँदैनौँ, हाम्रो अस्तित्व के भयो त, सिद्धियो होइन र? तर परमेश्वरको अस्तित्व यानि कि परमेश्वर यस पृथ्वीमा, संसारमा, ग्यालेक्सीमा हुनुहुन्छ भन्ने कुरा कहिल्यै पनि टुटेर जान सक्दैन। हामी टुटेर जान्छौँ तर उहाँ टुटेर जानुहुन्न। त्यसै कारणले उहाँको अस्तित्व अझ चाहिँ के भने प्रभावशाली अस्तित्व छ, शक्तिशाली अस्तित्व छ र त्यो अस्तित्ववान उहाँको अनन्तको अस्तित्व छ प्रियजनहरू। त्यसकारण मैले भन्दै गर्दाखेरि के बुझ्नुभयो त तपाईँहरूले भनेदेखि परमेश्वर आत्मा हुनुहुँदो रहेछ। उहाँको न त कहिले मर्नुहुन्छ, न त कहिले बुढो हुनुहुन्छ, न त कहिले चाहिँ के भनेदेखि न त कहिले कमजोर हुनुहुन्छ। त्यस कारणले हामीले यस्तो परमेश्वर पाएका छौँ जो आत्मिक परमेश्वर हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ, जो जहाँ पनि हुनुहुन्छ। यस्तो कमजोर परमेश्वर हामीले पाएका होइनौँ। किन हामी पछि सर्ने प्रियजनहरू? किन सुसमाचार गर्न पछाडि सर्ने? किन परमेश्वरको सेवा गर्न पछाडि सर्ने? किन चाहिँ अरूको लागि प्रार्थना गर्न पछाडि सर्ने? यो त परमेश्वरको, प्रभु येशूको नाउँमा जम्मा हुन पाउनु भनेको एउटा हाम्रो जीवनकै सबैभन्दा सफलतम क्षण हो प्रियजनहरू, सफलतम क्षण हो। त्यस कारणले गर्दा हामी कहिले पनि पछि पर्नु हुँदैन, किनभने हामीलाई त्यस्तो सर्वशक्तिमान परमेश्वरले हामी तपाईँलाई छानेर चुनेर ल्याउनु भएको छ प्रियजनहरू। हालेलुया। बरु यो अस्तित्व सबै सृष्टिका पदार्थ वा अपदार्थ अस्तित्वभन्दा अझ वास्तविक र अझ वाञ्छनीय हुँदछ। भनेको मतलब हाम्रो परमेश्वरको जुन परमेश्वरको अस्तित्व छ, त्यो परमेश्वरको अस्तित्व त कहिले पनि नासिँदैन नि, बरु हामी नासिन सक्छौँ। त्यसका हाम्रो अस्तित्वभन्दा, हामी यस पृथ्वीमा हुनुभन्दा परमेश्वर हुनुमा बढी चाहिँ के छ भने स्थायी छ प्रियजनहरू, स्थायी। त्यसकारण हाम्रो अस्तित्वभन्दा उहाँको अस्तित्व के छ? अझ शक्तिशाली छ। मैले अघि भनेको छु, कुनै पनि सृष्टि हुनुभन्दा पहिला परमेश्वर आत्माको रूपमा अस्तित्वमा हुनुहुन्थ्यो। उहाँ स्वयंको अस्तित्व यति वास्तविक छ कि अन्य सबै थोकहरूलाई अस्तित्वमा ल्याउन यो सक्षम थियो। भन्नुको मतलब के भने प्रियजनहरू हेर्नुहोस् है, तपाईँ हामीले उत्पत्तिको पुस्तकमा के हेरेका छौँ?
त भन्दाखेरि हामीले उत्पत्तिको पुस्तकमा हेरेका छौँ कि परमेश्वर आत्मा हुनुहुन्थ्यो। आमेन। परमेश्वर आत्मा हुनुहुन्थ्यो। कस्तो आत्मा त भन्दा यस्तो आत्मा हुनुहुन्थ्यो, यति शक्तिशाली आत्मा हुनुहुन्थ्यो कि त्यो शक्तिशाली आत्माले यस पृथ्वी ब्रह्माण्डमा भएका सम्पूर्ण आत्मा भएका र सम्पूर्ण आत्मा नभएका चर अचर प्राणीहरू, जति पनि निर्जीव निर्जीव प्राणीहरू सम्पूर्णलाई सृष्टि गर्न सक्ने क्षमता राख्ने आत्मा हुनुहुन्थ्यो उहाँ। कस्तो आत्मा हुनुहुन्थ्यो उहाँ? सम्पूर्ण कुरालाई एक भन्दाखेरि सृष्टि गर्न सक्ने आत्मा हुनुहुन्थ्यो भने चाहिँ कति शक्तिशाली आत्मा हुनुहुन्छ प्रियजनहरू। उहाँले भनेको कुरा कसैले काट्न सक्दैन, उहाँले दिएको दण्ड कसैले पनि काट्न सक्दैन, उहाँले दिएको आशिष कसैले पनि हरेर लान सक्दैन, किनभने उहाँ यस्तो किसिमको शक्तिशाली आत्मा हुनुहुन्छ। अनि त्यो आत्मालाई के भनेदेखि यति शक्तिशाली हुनुहुन्छ कि कसैले पनि त्यो नाप्ने कल्पना पनि गर्न सक्दैन। त्यस्तै गरिकन प्रियजनहरू, यस बिन्दुमा हामी परमेश्वरको आत्मिकतालाई यसरी परिभाषित गर्न सक्छौँ, अथवा परमेश्वरको आत्मिकतालाई कसरी परिभाषित गर्छौँ त? अब अन्त्यमा हेर्नुपर्दा परमेश्वरको आत्मिकता अथवा स्पिरिचुअलिटी, किनभने आज हामी परमेश्वरको आत्मिकताको बारेमा कुरा गर्दैछौँ। परमेश्वरको आत्मिकताको अर्थ यो हुन्छ कि परमेश्वर एउटा अस्तित्वको रूपमा बाँच्नुहुन्छ जो कुनै पनि पदार्थद्वारा बनिएको होइन, जसका कुनै भागहरू वा आयामहरू हुँदैनन्, जसलाई हाम्रो शारीरिक इन्द्रियहरूद्वारा अनुभव गर्न पनि सकिँदैन, जो अन्य कुनै पनि प्रकारको अस्तित्वभन्दा धेरै उत्कृष्ट पनि हुनुहुन्छ। तपाईँले यसलाई हाइलाइट गर्न सक्नुहुन्छ। परमेश्वरको आत्मिकताको परिभाषा यसरी दिएको छ प्रियजनहरू। वेब एन्ड ग्रुदेनले दिएको यो परिभाषा एकदमै सटिक प्रकारको परिभाषा छ प्रियजनहरू। यहाँ कस्तो परिभाषा रहेछ त? परमेश्वरको आत्मिकताको अर्थ के हो त भन्दाखेरि परमेश्वर एउटा अस्तित्वको रूपमा बाँच्नुहुन्छ। कस्तो अस्तित्व त? जो कुनै पनि पदार्थद्वारा बनेको होइन, कुनै चिजबाट बनेको छैन, जसको कुनै भागहरू र आयामहरू हुँदैन, जसको कुनै चाहिँ के भने शारीरिक इन्द्रियहरूद्वारा अनुभव पनि गर्न सकिँदैन हाम्रो शारीरिक इन्द्रियद्वारा, जो चाहिँ अन्य कुनै पनि प्रकारको अस्तित्वद्वारा धेरै नै उत्कृष्ट पनि हुनुहुन्छ। यस्तो महाशक्तिशाली, यस्तो उत्कृष्ट आत्मा हुनुहुन्छ जसलाई कुनै पनि चिजसँग तुलना गर्न नै सकिँदैन। त्यस्तो किसिमको आत्मा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही आत्मा तपाईँको आत्मामा आएर तपाईँलाई प्रकाश दिने आत्मा पनि त्यही आत्मा हुनुहुन्छ प्रियजनहरू। अब हामी हेरौँ कि परमेश्वरको अस्तित्व किन यस किसिमको छ भनी हामी प्रश्न गर्न सक्छौँ। परमेश्वर किन आत्मा हुनुहुन्छ त? अब हामी हेरौँ परमेश्वर किन चाहिँ आत्मा हुनुहुन्छ त भन्ने कुराहरू यहाँ प्रश्न सोधिएको छ। हामीले भन्न सक्ने यति नै हो कि अस्तित्ववान हुने यो सर्वोत्कृष्ट तरिका हो। अस्तित्वको यो रूप हामीले जानेका कुनै पनि थोकभन्दा धेरै नै उत्कृष्ट छ। यस तथ्यबारे मनन गर्नु अद्भुत कुरा हो। भन्नुको मतलब के हो त भन्दाखेरि किन परमेश्वर आत्मा हुनुहुन्छ त? परमेश्वर शरीर भएको भए के हुन्थ्यो? नेपालमा हुँदा इन्डियामा जान गाह्रो, इन्डियामा हुँदाखेरि अमेरिका जान गाह्रो। तर आत्मा हुनाले के भयो त? परमेश्वर जहाँ पनि बराबर अस्तित्वमा जान सक्ने शक्ति उहाँमा प्राप्त भयो। अद्भुत कुराहरू हो। त्यसकारण यसलाई हामीले अद्भुत प्रकारको मनन पनि गर्नु पर्दछ प्रियजनहरू। यस्तै गरिकन हामी हेर्दछौँ यो विचारहरूले हामीलाई परमेश्वरको आत्मिकतालाई सम्भवतः अकथनीय वा बाँड्न नसकिने गुण भन्नुपर्छ कि भनी गम खानु बाध्य बनाउँदछ। अथवा यी विचारहरूले हामीलाई के गर्छ त भन्दा परमेश्वरको आत्मिकतालाई सम्भवतः अकथनीय वा बाँड्न नसकिने गुण भन्नुपर्छ कि भनी गम खान बाध्य भनेको मतलब सोच्न बाध्य बनाउँदछ। जस्तो आत्मा हुनुहुन्छ परमेश्वर भन्दै गर्दा ओहो आत्मा हुनुहुँदो रहेछ भनेपछि यस्तो किसिमको आत्मा त हामीमा छैन भन्ने कुराहरू पनि सोच्न बाध्य हुँदछौँ हामी प्रियजनहरू हो। अनि यसो गर्नु कुनै प्रकारको समुचित ठहर छ, किनभने परमेश्वरको अस्तित्व हाम्रो अस्तित्वभन्दा अति नै बेग्लै छ। हामीले उहाँको आत्मा र हाम्रो आत्मा फरक छ। उहाँको आत्मा एकदम उत्कृष्ट छ, हाम्रो आत्मा चाहिँ निचो खालको छ भनेर सोच्नलाई हामीलाई चाहिँ के भनेदेखि त्यो सोच्नु आवश्यक पर्छ प्रियजनहरू। समुचित ठहर छ, किनभने परमेश्वरको आत्माको अस्तित्व हाम्रो आत्मासँग फरक चिज हो। उहाँ चाहिँ उत्कृष्ट हुनुहुन्छ, हामी चाहिँ उत्कृष्ट छैनौँ। उहाँ अनन्त हुनुहुन्छ, हामी अनन्त छैनौँ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरको आत्मालाई हामीले समुचित रूपमा विचार गर्नुपर्दछ कि उहाँको आत्मा चाहिँ के हुनुहुन्छ, हरेक अस्तित्वभन्दा पनि फरक, स्पेसल, अनि त्यस्तै कि त्यसपछि उच्च किसिमको चाहिँ हुनुहुन्छ। तथापि तथ्य यो हो कि परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ जसमा हामी उहाँलाई उपासना गर्छौँ। हेर्नुहोस् है, यूहन्ना 4:24 भन्छ, 1 कोरिन्थी 4:14 भन्छ, फिलिपी 3:3 भन्छ। के भन्छ? तथापि हेर्नुहोस् है, अहिलेसम्म हामीले बुझेको कुरा के हो भने परमेश्वरको आत्मा हाम्रो आत्माभन्दा फरक छ। तथापि भए तापनि परमेश्वरले उहाँको आत्मा तपाईँलाई दिनुहुन्छ। हेर्नुहोस् है, अब कस्तो अचम्म, परमेश्वरको आत्मा एकदम उत्कृष्ट छ भन्यौँ नि, हो त्यो आत्मा तपाईँलाई दिनुहुन्छ परमेश्वरले। अनि बल्ल हामी के गर्छौँ त भन्दाखेरि परमेश्वरमा उपासना गर्न सक्छौँ, जसमा हामी उपासना गर्छौँ। यूहन्ना 4:24, 1 कोरिन्थी 14:14 अनि फिलिपी 3:3 के कुरा भनिएको छ त भन्दाखेरि परमेश्वरको आत्मा उहाँले तपाईँलाई र मलाई उहाँको आत्मा दिनुभएको छ। त्यो उहाँले आत्मा दिएको कारणले गर्दा उहाँलाई नै त्यो आत्माको सहायताले उहाँलाई नै हामी खोज्दछौँ। आत्मा र सत्यतामा खोज्दै खोज्दै हिँड्दछौँ। प्रभुलाई तपाईँ किन खोज्नुहुन्छ? तपाईँको छिमेकीले किन खोज्नुहुन्न? हो, यही कुरा हो। तपाईँले परमेश्वरको वचन सुन्न किन मन गर्नुहुन्छ? तपाईँ किन प्रार्थनामा समावेश हुन मन गर्नुहुन्छ? किनभने यही कुरा हो कि रहस्यको कुरा, परमेश्वरको त्यस्तो प्रकारको उच्च स्तरको आत्माको केही भाग तपाईँको आत्मामा हालिदिनु भएको छ। त्यसकारण तपाईँले के गर्नुहुन्छ? एउटा बच्चाले, या हिजो अघि दिउँसो नै सुन्तली बहिनी भन्दै हुनुहुन्थ्यो, एउटा आमाले एउटा बच्चा छोडेर गइछन् रे कता हो बाटो बिराएर, अनि बच्चाले चाहिँ आमा खोजिरहेको छ, कोहीसँग मान्दिनँ। किन त? किनभने त्यो बच्चा चाहिँ आमाको बच्चा हो। त्यस्तै गरिकन उसलाई पनि खोजे जस्तै आज तपाईँको आत्मामा परमेश्वरको आत्मा राखिदिनु भएको हुनाले तपाईँले पनि त्यो आमा आत्मालाई खोज्दै हुनुहुन्छ, त्यो बुवा आत्मालाई खोज्दै हुनुहुन्छ, त्यो चाहिँ पूर्ण आत्मालाई खोज्दै हुनुहुन्छ, त्यो तपाईँलाई आत्मा दिने आत्मालाई खोज्दै हुनुहुन्छ। केले खोज्दै हुनुहुन्छ? तपाईँको छिमेकीले किन खोजेन? किनभने प्रभु येशूका होइन कि परमेश्वरको आत्मा छिमेकीको आत्मामा मिसाइएको छैन, छिमेकीको आत्मामा मिसाइएको छैन, त्यसकारण उसलाई त्यो आत्मा खोज्दैन। तपाईँको आत्मामा चाहिँ परमेश्वरको आत्मा मिसाइएको छ, त्यसकारण तपाईँले त्यो आत्मा खोज्नुहुन्छ। यो मसँग मिसाइएको आत्मा चाहिँ एकदम राम्रो रहेछ, म यसैको पछि पर्छु भनेर पर्नु भएको छ। त्यसरी त तपाईँ सङ्गतिमा बस्ने, प्रार्थना गर्ने, वचन सुन्ने, वचन सुन्दा आनन्द हुने, परमेश्वरको के भन्छ नाममा जम्मा हुँदाखेरि चाहिँ आशिषित हुने, परमेश्वरलाई खोज्दाखेरि तपाईँलाई आनन्द हुने, अनि संसारमा सबै कुराहरू भन्दा पनि परमेश्वरलाई खोज्दाखेरि तपाईँलाई शान्ति बढ्ता हुने। किन? किनभने तपाईँलाई परमेश्वरले आत्मा के गरिदिनु भएको छ त भन्दा आत्मा दिनुभएको छ। त्यसैले प्रभुले भन्नुभयो, मेरो आत्मा तिमीहरूले ल्याऊ। 1 कोरिन्थी 6:17 भनिएको जोसँग पवित्र आत्मा सम्मिलित हुनुभएर यो गवाही दिनुहुन्छ कि हामी परमेश्वरको परिवारमा धर्मपुत्र र पुत्रीहरू बनाइएका हुन्छन्। रोमी 8:16 पनि भनिएको छ। अनि हाम्रो मृत्युपछि जुन परिवारमा हामी प्रभुको उपस्थितिमा पुग्छौँ, लुका 23:46 भन्दछ, उत्पत्ति 12:7 भन्दछ, हिब्रू 12:23 भन्दछ। योसँग तुलना गरेर हामी फिलिपीको 1:23-24 पनि हेर्न सक्छौँ। अर्थात् यो आत्मिकता भनेको परमेश्वरको यस्तो किसिमको गुण हो जुन कथनीय गुण हो। कथनीय गुण भनेको के भनेदेखि परमेश्वरले यो आत्मा उहाँलाई विश्वास गर्नेहरूलाई दिनुहुन्छ। ल युज गर, मेरो आत्मा तिमीलाई पनि हालिदिन्छु, तिमीलाई पनि दिन्छु भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको छ। यति धेरै पदहरूबाट तपाईँले हेर्नुहोला, परमेश्वरको आत्मा त्यो गुण, त्यो एउटा आज हामीले पहिलो गुण हामी हेर्दैछौँ कि यो परमेश्वरको आत्मिकता भन्ने गुण जुन छ, त्यो परमेश्वरको आत्मिकता तपाईँलाई र मलाई परमेश्वरले लैजाऊ, मेरो आत्मा मेरो गुण तिमीहरू लैजाऊ, प्रयोग गर, म जस्तै हौ भनेर त्यो आत्मा परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। त्यसै गर्दै गर्दा हामी परमेश्वरलाई खोज्दछौँ, मलाई आत्मा दिने प्रभु खै भन्दै एउटा चाहिँ के भनेदेखि सानो बच्चाले आमा खोजेको जस्तो आज हामीले पनि परमेश्वरलाई किन खोजेका छौँ? किनभने त्यो बच्चा त्यो आमाबाट जन्मिएको छ, त्यस्तै हामी पनि आत्माबाट जन्मेका छौँ। यूहन्नाको 3 अध्यायले पनि भन्दछ, आत्माबाट जन्मिएको आत्मालाई नै खोज्दछ, शरीरबाट जन्मेकोले शरीरलाई नै खोज्दछ, संसारबाट जन्मेकोले संसारलाई नै माया गर्दछ, परमेश्वरबाट जन्मेकोले परमेश्वरलाई नै माया गर्दछ। अब तपाईँ हामी केलाई माया गर्दछौँ? के का सन्तान हौँ हामी? हामी परमेश्वरका सन्तान हौँ भने परमेश्वरलाई माया गर्छौँ, हामी संसारका सन्तान हौँ भने संसारलाई माया गर्छौँ।
धेरै एकदम सजिलो छैन त। तर हामी परमेश्वरका सन्तान हौँ, किनभने हामीलाई परमेश्वरको सन्तानबाट बनाइएको छ। किनभने एउटा आमाले आफ्नो छोराछोरी जन्माउँदाखेरि आफ्नो आत्माबाट नै जन्मिएको हुन्छ, आमाको आत्माबाट छोराछोरीको आत्मामा सरेको हुन्छ आत्मा सास। त्यस्तै गरिकन हामी जब इसाई हुन्छौँ तब परमेश्वरको आत्माबाट हाम्रो आत्मामा सरेको हुन्छ, अनि हाम्रो आमा अथवा हामीलाई जन्म दिने हाम्रा परमेश्वर, हाम्रो आत्मा, अनि हामी त्यसरी खोजेका हुन्छौँ। त्यसै गर्दाखेरि तपाईँ हामी जहिले पनि सङ्गति सङ्गति भन्ने बित्तिकै आमा आमा भनेको जस्तै हो। प्रियजनहरू, मण्डली मण्डली भनेपछि आमाको घरमा जाने जस्तै हो। तपाईँ बिहा गरेको छोरी माइत जाँदा कति आनन्द आउँछ, आउँदैन त? आउँछ नि। त्यस्तै किसिमले मण्डली जाने पनि त्यस्तै हो। प्रियजनहरू, तपाईँ मण्डली जाने, प्रार्थनामा जाने, परमेश्वरमा जाने, तपाईँले बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, आराधना गर्ने के हो त भन्दा तपाईँले आफ्नो आमालाई मम्मी भनेर मम्मीको काखमा जानलाई लुटपुटिँदै गएको जस्तै हो। प्रियजनहरू, आज ज्यामिरेमा पढाउँदै गर्दाखेरि त्यहाँ चाहिँ के भने कतिजनाको स्कुल छुटेर कतिजनाको आमाहरू भित्र पढ्दै हुनुहुन्थ्यो। म त्यहाँ बसेको थिएँ, अनि बच्चाहरू चाहिँ ढोका खोलेर भित्र पढाएको ठाउँमा डिस्टर्ब गर्न आउन खोज्दै थिएँ। मैले हुँदैन है, अहिले बेला भएको छैन है भनेको थिएँ। अनि त्यसपछि बाहिर अब त्यहाँ मैले भनेपछि बाहिर निस्कियो बच्चाहरू। अनि त्यसपछि झ्यालबाट उनीहरू भन्दै थिए, म सुन्दै थिएँ, मम्मी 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 भन्दै थिए। अनि म चाहिँ ढोकाबाट चाहिँ भित्र छिर्न दिएको थिएन, तर पनि उनीहरूले झ्यालबाट मम्मी मम्मी भन्दै थिए। प्रियजनहरू, उनीहरूको किन त्यसो भन्दै थिए त भन्दा उनीहरूको आत्मा उनीहरूको आमासँग जोडिएको छ, उनीहरूको सास उनीहरूको आमाको साससँग जोडिएको छ, उनीहरूको रगत उनीहरूको आमाको रगतसँग जोडिएको छ, अनि उनीहरूले खोजिराखेको छ। आज त्यस्तै गरी हामी पनि परमेश्वरलाई किन खोज्छौँ भने परमेश्वरले पनि हामीलाई आत्मामा जन्म दिनुभएको छ। प्रियजनहरू, अन्त्यमा हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरबाट हामीलाई स्पष्ट आत्मिक स्वभावको केही सूचनाहरू हुन्छ जो उहाँको आफ्नै स्वभाव जस्तै हुन्छ। यद्यपि निश्चय नै सबै पक्षहरूमा होइन, यही कारणले पनि परमेश्वरको आत्मालाई कथनीय वा बाँड्न सकिने गुण पनि खुट्याउन उपयुक्त हुन्छ भन्ने देखिन्छ। अर्थात् सबै आत्मा त परमेश्वरले दिनुहुन्न, तर परमेश्वरले हामीलाई उहाँको आत्मा दिनुहुन्छ ताकि हामी उहाँको स्वभाव जस्तै हुनमा वृद्धि हुन सकौँ। जसरी हामी आत्मा आमाको जस्तै, मेरो अनुहार आमाको जस्तै छ, मेरो स्वभाव आमाको जस्तै छ, तपाईँको पनि स्वभाव अनुहार सायद आमाको जस्तै होला अथवा बुवाको जस्तै होला, तपाईँको स्वभाव पनि आमाको बुवाको जस्तै होला। प्रियजनहरू, त्यस्तै हामी संसारका मानिसहरूको त स्वभाव अनुहार आमा बुवाको जस्तै जस्तै हुन्छ भने हामी परमेश्वरमा जन्मिएका मानिसहरूको अनुहार स्वभाव सम्पूर्ण कुराहरू के जस्तै हुनुपर्छ? परमेश्वर जस्तै हुनुहुन्छ। त्यसको लागि परमेश्वरले के दिनुभएको छ? आत्मा दिनुभएको छ। त्यसको लागि परमेश्वरले के दिनुभएको छ? आफ्नो रगत बगाएर हामीलाई जन्म दिनुभएको छ। हाम्रा पापका कुराहरूलाई क्षमा दिएर आफ्नो रगत बगाएर हामीलाई किन्नु भएको छ। उहाँको रगतमा हामी पौडी खेलेर हामी पार गरेका छौँ। त्यो चाहिँ नर्कको चाहिँ के भनेदेखि भवसागरलाई चाहिँ के भने पार गरेर हामी स्वर्गको स्थानमा पुगेका छौँ। उहाँको रगतमा पौडी खेलेका छौँ। जसरी एउटा आमाको गर्भमा, आमाको पाठेघरमा एउटा बच्चा चाहिँ रगतमा पौडी खेलेर बसेको हुन्छ, त्यस्तै हामी पनि प्रभु येशूको रगतमा पौडी खेलेर हामी स्वर्गको मार्गमा आएका छौँ। त्यो रगत यति शक्तिशाली छ, जसरी आमाको रगत शक्तिशाली छ त्यस्तै परमेश्वरको आत्मा शक्तिशाली छ। जसरी आमाको सास बच्चाको लागि शक्तिशाली छ, त्यस्तै गरिकन आज त्यसैले हामीलाई परमेश्वरले त्यो आत्मा दिनुभएको छ, त्यो सास दिनुभएको छ, त्यो रगत दिनुभएको छ, त्यो सम्पूर्ण कुरा दिनुभएर हामीलाई परमेश्वरले के गर्नुभएको छ? उहाँको जस्तै स्वभावको हुनु है भनेर हामीलाई चाहिँ परमेश्वरले त्यो किसिमको अनुमति दिनुभएको छ। प्रियजनहरू, हुन्छ, आजको समयमा यहीँसम्म राख्दछु। भोलिका दिनहरूमा फेरि हामी अरू नै एकदमै रहस्यको कुराहरू हामी सुन्ने कोसिस गर्नेछौँ। तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। साँच्चै नै आज तपाईँ परमेश्वरले हामीलाई के दिनुभएको छैन र प्रभु? आज हामी केही पनि नपाउने प्राणीहरूलाई तपाईँ परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ। परमेश्वर पिता, तपाईँ परमेश्वरले आफ्नो प्रेम दिनुभएको छ, तपाईँ परमेश्वरले आफ्नो अनन्त जीवन दिनुभएको छ, तपाईँ परमेश्वरले आशा दिनुभएको छ, तपाईँ परमेश्वरले भरोसा दिनुभएको छ।
प्रभु, आज जति पनि प्रियजनहरू तपाईँ परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, साँच्चै नै एउटा छोराछोरीले आमालाई खोजेको जस्तो गरेर तपाईँ परमेश्वरको वचन खोजिरहनु भएको छ। तपाईँ परमेश्वरको प्रेममा लुटुपुटु भएर प्रभु तपाईँ परमेश्वरमा जसरी आमाको थाङ्नामा एउटा बच्चा लुटुपुटु भएर कति खुसी हुन्छ आमाको थाङ्नामा, त्यस्तै गरिकन परमेश्वर आज हामी तपाईँ परमेश्वरको काखमा लुटुपुटु गरेका छौँ, गर्नलाई हामी आएका छौँ। हे परमेश्वर, हामीलाई त परमेश्वरले किनकि आत्मा दिनुभएको छ, त्यो आत्मा दिएर हामीलाई तपाईँको स्वभाव जस्तै हुनलाई हामीलाई बोलावट गर्नुभएको छ। धन्यवाद दिन्छु। जतिजनाले वचन सुन्नुभएको छ परमेश्वर, सबैजनालाई तपाईँ परमेश्वरले आत्माले परिपूर्ण गर्नुहोस् परमेश्वर पिता, ताकि तपाईँ जस्तै सबैजना बन्न सक्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, सबैजना हामी हात उठाउनेछौँ र परमेश्वरमा हामी आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितका परिवारसँग, तपाईँको छिमेकी परिवारसँग अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.